सप्तरीको हनुमाननगरमा जंगली हात्तीको आतंक जारी, आक्रमणबाट 2 जनाको मृत्यु, 5 जना घाइते। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा घोषणापत्र निर्माणका लागि दलहरू सक्रिय, मुख्य दल आन्तरिक छलफलमा व्यस्त। सिरियाको विद्रोही नियन्त्रित इदलिब क्षेत्रमा रासायनिक हतियारले गरिएको आक्रमणमा 35 जनाको मृत्यु, 60 घाइते। र इलाममा जारी माइभ्याली गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा एपीएफ र सङ्कटा क्लब बीच प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सप्तरीको पुरानो सदरमुकाम हनुमान नगरमा जंगली हात्तीले आतंक मचाएको छ। जंगलबाट आज बजार छिरेको हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। हात्तीको आक्रमणबाट गम्भीर घाइते भएका हनुमान नगर 5 का रोशन झा र हनुमान नगर 6 का सञ्जय साफीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको सप्तरीका प्रहरी उपरीक्षक अनुराग द्विवेदीले जानकारी दिनुभयो। कोशी टप्पु वन्यजन्तु आरक्षको जंगल क्षेत्रबाट आज बिहान बजारमा पसेको हात्तीको आक्रमणबाट हनुमान नगर बजारका सङ्गीत शाह, कालीचरण दास, नबिना खातुन, इसाद अली र बसन्त मण्डल घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। बिहानैदेखि हात्ती बजार क्षेत्रमा प्रवेश गरेपछि स्थानीयवासी आतंकित भएका छन्।
चुनाव नजिकिँदै गर्दा प्रमुख दलहरू निर्वाचन घोषणा पत्रको तयारीमा जुटेका छन्। सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्षी एमाले लगायतका दल निर्वाचन तयारीका साथै घोषणापत्र निर्माणमा लागेका हुन्। एमालेको स्थानीय तह निर्वाचन घोषणापत्र मस्यौदा समितिको आज बिहान बसेको बैठकले प्रारम्भिक मस्यौदा तयार पारेको छ। पार्टी उपाध्यक्ष वामदेव गौतम संयोजकत्वको समितिले स्थानीय निर्वाचनमा पार्टीको एजेन्डा र अन्य आर्थिक विषयलाई समेटेर घोषणापत्रको मस्यौदा तयार पारेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। निर्वाचन लक्षित महत्वाकांक्षी योजना सार्वजनिक गर्ने गरेका दलहरूले यो पटक पनि पूर्वाधार विकास, सूचना प्रविधि, कृषिको आधुनिकीकरण जस्ता महत्वाकांक्षी योजना सार्वजनिक गर्ने तयारी गरेका छन्। माओवादी केन्द्रले केही दिनभित्रै घोषणापत्र जारी गर्ने तयारी गरेको छ। घोषणापत्रलाई केन्द्रीय कार्यालय बैठकले पारित गर्दै सुझावका लागि स्थानीय तहमा पठाइएकाले केही दिनमै अन्तिम रूप दिएर जारी गरिने पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि महत्वाकांक्षी कार्यक्रम सहितको घोषणापत्र बनाउने तयारी गरेको छ। भोलि बस्ने घोषणापत्र समिति बैठकले अन्तिम रूप दिने कंग्रेसले जनाएको छ।
चैते दशैं पर्व आज दुर्गा भवानीको पूजा आराधना गरी हिन्दू धर्मावलम्बीहरूले मनाउँदैछन्। चैत्र असोजमा गरी वर्षमा दुई पटक गरिने दुर्गा पूजाको विशेष महत्व रहेको शास्त्रमा उल्लेख छ। असोजमा मनाइने बडा दशैंभन्दा कम महत्वको मानिए पनि चैते दशैंको दिन पनि देवीको मन्दिरमा बलि दिने र पूजा आराधना गर्ने गरिन्छ। चैते दशैंको दिन काठमाडौँको दक्षिणकाली, शोभा भगवती, गुह्येश्वरी, नक्साल भगवती, सङ्कटाकालीका स्थान लगायतका शक्तिपीठमा दर्शनार्थीको घुइँचो लागेको छ। दानवीय शक्तिमाथि दैवी शक्तिको विजय उत्सवका रूपमा मनाइने चैते दशैंमा विभिन्न शक्तिपीठहरूमा पशु बलि दिने गरिन्छ। आजकै दिन मर्यादा पुरुषोत्तम श्रीरामले 14 वर्ष वनवास सकाएर अयोध्या फर्किएको धार्मिक विश्वास छ। रावणको दानवीय व्यवहारबाट संसारलाई जोगाउन भगवान रामले रावणको वध गरेको विश्वास गरिन्छ। रावणमाथि विजय प्राप्त गरेको सम्झनामा समेत चैते दशैं मनाउने परम्परा छ।
नेपाल आयल निगमले आजदेखि मुलुकभर युरो 4 गुणस्तरको पेट्रोल बिक्री वितरण सुरु गरेको छ। काठमाडौँ उपत्यकामा हिजोदेखि युरो 4 गुणस्तरको पेट्रोल बिक्री गर्दै आएको निगमले आजदेखि चितवन, नेपालगञ्ज, विराटनगर, धनगढी, भैरवा लगायतका मुख्य मुख्य सहरमा पनि सोही गुणस्तरको पेट्रोल बिक्री वितरण सुरु गरेको हो। आजदेखि यातायात सहज भएका सबै स्थानमा युरो 4 गुणस्तरको पेट्रोल बिक्री भएको निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। यसअघि नेपालमा युरो 3 गुणस्तरको पेट्रोल बिक्री भइरहेको थियो। भारतीय आयल कर्पोरेसन आईओसीले आफ्ना रिफाइनरीबाट पूर्ण क्षमतामा युरो 4 मापदण्डको तेल प्रशोधन कार्य सुरु गरिसकेको छ। नयाँ मापदण्डको पेट्रोलले सवारी साधनको इन्जिनलाई पूर्ण क्षमतामा राख्ने, धुवालाई कम गर्न सहयोगी हुने र न्यून प्रदूषणयुक्त मानिन्छ। विकसित मुलुकमा प्रयोग हुँदै आएको सो मापदण्डको पेट्रोल नेपालमा भने ढिलो गरी मात्रै आयात हुन लागेको हो। मुलुकमा दैनिक 10 लाख लिटर हाराहारीमा पेट्रोल खपत हुँदै आएको छ।
निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि मतदाता प्रशिक्षण सुरु गरेको छ। आगामी वैशाख 31 गतेका लागि तय गरिएको स्थानीय तहको निर्वाचनमा मतदातामा हुने अन्यलता कम गर्न प्रशिक्षण कार्यक्रम सुरु गरिएको आयोगले जनाएको छ। राजधानीको रत्नराज्य क्याम्पसमा आयोगका सचिव गोपीनाथ मैनालीले प्रशिक्षण कार्यक्रमको औपचारिक सुरुवात गर्नुभयो। काठमाडौँमा 750 जना मतदातालाई प्रशिक्षण गराइने आयोगका सूचना अधिकारी नारद गौतमले बताउनुभयो। पहिलो चरणमा 250 मतदाता प्रशिक्षणमा सहभागी छन्। प्रशिक्षणपछि उनीहरू गाउँ गाउँमा खटिनेछन्। सचिव मैनालीले एक मतदाताले एकै मतपत्रमा रहेका 7वटा लहरमध्ये 7 उम्मेद्वारलाई मतदान गर्न सहभागीलाई प्रशिक्षण प्रदान गर्नुभएको थियो। आगामी 26 गतेसम्म 75वटै जिल्लाका 21,000लाई प्रशिक्षण दिएर गाउँ गाउँ पठाउने आयोगको तयारी छ।
सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन बिना गरिने स्थानीय निर्वाचनले मुलुकलाई निकास नदिने बताउनु भएको छ। भैरवामा आज आयोजित कार्यक्रममा अध्यक्ष महतोले निर्वाचनमा सबै पक्षलाई समेट्न मधेसी मोर्चाको माग सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले आदिवासी जनजाति र उत्पीडित समुदायको माग पूरा नहुँदासम्म मोर्चामा आबद्ध दल निर्वाचनमा सहभागी नहुने उल्लेख गर्नुभयो। जबरजस्ती निर्वाचन गराइए मुलुकमा द्वन्द्वको बीजारोपण हुने महतोको भनाइ थियो। सीमाङ्कनको टुङ्गो नलगाई संविधान संशोधन गरिए मोर्चालाई मान्य नहुने उहाँले जिकिर गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको विद्रोही नियन्त्रित इडलिब प्रान्तको खान सेखौनमा रासायनिक हतियारबाट गरिएको आक्रमणमा 9 जना बालबालिकासहित 35 जनाको मृत्यु भएको छ, 60 जना घाइते भएका छन्। हवाई आक्रमणमा सिरियाली सरकार र रुसका विमान प्रयोग गरिएको अधिकारवादी संस्थाले दावी गरेका छन्। सिरियाली सरकारले भने रासायनिक हतियार प्रयोग गरेको अस्वीकार गरेको छ। सन् 2014 देखि 15 सम्म सिरियन सरकारले 3 पटकसम्म क्लोरिन नामक रासायनिक हतियार प्रयोग गरेको संयुक्त राष्ट्रसङ्घ र रासायनिक हतियार निषेध संगठनको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। सो क्षेत्रमा अतिवादी संगठन अल कायदा सम्बद्ध हतियार हयात ताहिर अल सामको पकड क्षेत्र हो। सिरियामा इस्लामिक स्टेट आइएसले समेत युद्धमा सल्फर मस्टर्ड नामक रासायनिक हतियार प्रयोग गरेको आरोप लागेको छ।
अब खेल प्रसङ्ग। इलाममा जारी तेस्रो my valley gold cup फुटबलको अन्तिम क्वार्टर फाइनलमा आइपीएफ र सीएमजी सङ्कटा क्लब बीचको प्रतिस्पर्धा सुरु भएको छ। दुई क्लब बीचको प्रतिस्पर्धा इलाम स्थित ठूलो टुणी खेल मैदानमा केही बेर अघि सुरु भएको हो। एपीएफ विरुद्धको खेलमा सङ्कटाले राष्ट्रिय टोलीका 4 खेलाडीलाई मैदान उतारेको छ। राष्ट्रिय टोलीका स्ट्राइकर विमल घरती मगर, अनन्त तामाङ, विक्रम लामा र विशाल श्रेष्ठलाई मैदान उतारेको छ। आजको विजेताले सेमी फाइनलमा झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको खेलमा बलियो प्रतिद्वन्द्वी मनाङ मर्स्याङदीलाई 1-0ले पराजित गर्दै नेपाल पुलिस प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। सेमी फाइनलमा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ।
काठमाडौँमा जारी युनिभर्सिटी कप T20 cricket प्रतियोगितामा आज त्रिभुवन विश्वविद्यालय र ग्लोबल कलेज विजयी भएका छन्। किर्तिपुर स्थित क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा त्रिवीले नेपाल इन्जिनियरिङ कलेज बीलाई 9 विकेटले पराजित गर्यो। 69 रनको चुनौती उसले 7.2 ओभरमा 1 विकेट गुमाएर भेटाएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको इन्जिनियरिङ बी 16.3 ओभरमा 68 रनमा समेटिएको थियो। दोस्रो खेलमा ग्लोबल कलेजले नेपाल इन्जिनियरिङ कलेजको ए टिमलाई 10 विकेटको फराकिलो अन्तरले पराजित गरेको छ। 62 रनको चुनौती ग्लोबलले 5.4 ओभरमा बिना विकेटको क्षतिमा भेटाएको हो। उसका लागि दिपेश चन्दले 27 बलमा not out 52 run बनाए। टस जितेर पहिले ब्याटिङ गरेको इन्जिनियरिङ कलेज एले 14.4 ओभरमा सबै विकेट गुमाएर 61 रन मात्र बनाएको थियो। प्रतियोगितामा भोलि पाटन बहुमुखी क्याम्पस र निष्ठ कलेज तथा Patan academy of health science र शहीद स्मारक कलेज बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा उपत्यकाका 16 कलेज सहभागी छन्।
राजधानीमा भोलिदेखि नेक्सस कप अन्डर 16 T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। सातवटै प्रदेशका 28 टिमको सहभागिता रहने प्रतियोगिता आगामी वैशाख 8 गतेसम्म सञ्चालन हुनेछ। लिकम नकआउटका आधारमा हुने प्रतियोगिताका लागि टिमहरूलाई 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको विजेताले रनिङ ट्रफी सहित नगद 1,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजक नेक्सस क्रिकेट एकाडेमीका अध्यक्ष भरत कुमार शाहीले जानकारी दिनुभयो। त्यस्तै उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछ भने म्यान अफ the सिरिजले 20,000, इमर्जिङ प्लेयरले 15,000 तथा बेस्ट ब्याट्सम्यान र बलरलाई 10,000 रुपैयाँ प्रदान गरिने भएको छ। खेलहरू बुढा नीलकण्ठ स्कुलको ए र बी मैदान, ल्याब स्कुल किर्तिपुरका साथै अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा खेलाइनेछ। उद्घाटन खेलमा भोलि कर्णाली क्रिकेट क्लब र सान रातो बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सप्तरीको हनुमानगरमा जंगली हात्तीको आतंक जारी, आक्रमणबाट 2 जनाको मृत्यु, 5 जना घाइते। स्थानीय तह निर्वाचन नजिकै गर्दा घोषणापत्र निर्माणका लागि दलहरू सक्रिय, मुख्य दल आन्तरिक छलफलमा व्यस्त। सिरियाको विद्रोही नियन्त्रित इदलिब क्षेत्रमा रासायनिक हतियारले गरिएको आक्रमणमा 35 जनाको मृत्यु, 60 घाइते। र इलाममा जारी my valley gold cup फुटबलको अन्तिम क्वार्टर फाइनलमा आइपिएफ र सङ्कटा क्लब बीच प्रतिस्पर्धा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।